नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। अहिले यति बेला भने म फास्ट ट्र्याकमा छु र यो भने अँधेरी साइडतर्फ आइसकेको छु म। र आज म तपाईलाई फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउन यति बेला म यहाँ छु फास्ट ट्र्याकमा। र अब म तपाईलाई फास्ट ट्र्याकको दृश्यहरू आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अलिकति गाह्रो रहेछ यहाँ यो सर्भिस लेन। र अब यहाँनिर 1 नम्बर ब्रिज भनेर यहाँबाट सुरु हुन्छ। अब यहाँनिर अलिकति गाह्रो छ तपाईँको, अगाडितिर खोला छ। स्कुल जान लाग्यो बाबु तिमीहरू? यति बेला म फास्ट ट्र्याकमा छु। यो फास्ट ट्र्याकमा आज यात्रा गर्दै गर्दा तपाईँलाई यो पछिल्लो अवस्था काठमाडौँ निजगढ फास्ट ट्र्याकको अर्थात् काठमान्डु तराई मधेस एक्सप्रेस वेको पछिल्लो अवस्था देखाइरहेको छु। म भने अहिले अँधेरीमा र अँधेरीको अवस्था यस्तो छ। यो चाहिँ फास्ट ट्र्याक नै हो र यहाँनिर साना साना पुलहरू बन्दैछन् र जुन यो साना साना खोलाहरू पहाडबाट आएर बकैया नदीमा मिसिएको छ र जसले गर्दा यी साना साना खोल्साहरू खोलाहरू जुन नदीमा मिसिएको छ त्यस खोल्सामा यी पुलहरू बनिरहेका छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अगाडिपट्टि अलि ठुल्ठुला पनि छन् पुलहरू। र यसरी अँधेरीमा अहिले यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। अगाडिपट्टि पुलमा गडर राखिरहेको अवस्था पनि छ, त्यो पनि आजको भिडियोमा देखाउँछु। र यतापट्टि सर्भिस लेन अर्थात् गाउँतिरबाट आएको यो खोला भएको हुँदाखेरि अलिकति डिजाइन गरेर बनाइएको छ माथिबाट। यहाँनिर पुल पनि सानो बनाएको छ एक ठाउँबाट अर्को ठाउँ जानको लागि। अहिले स्कुल जाने बेला भएको हुँदा तपाईँले विद्यार्थीहरू पनि सडकमा देख्न सक्नुहुन्छ। र आज भने म अँधेरीमा अत्याधुनिक मेसिन मार्फत गडर लन्चिङ मेसिन मार्फत चाहिँ गडर राखिरहेको अवस्था पनि आजको भिडियोमा देखाउँछु। र अगाडिपट्टि अलिअलि देखिएको छ र म त्यहाँ पुगेर त्यहाँको अवस्था देखाउँछु। र यो अवस्थालाई यो ठाउँलाई निकै धेरैचोटि मैले देखाइसकेँ। यो अँधेरी हो। अँधेरीमा बन्दै गरेको पुलमा राख्दै गरेको गडर लन्चिङ गर्दै गरेको मेसिनको अवस्था पनि अर्थात् यो अवस्था पनि देखाएँ। ल अब यहाँबाट तपाईँले यस्तो देख्न सक्नुहुन्छ, पुरै यहाँ मेसिनै मेसिन छ, अगाडितिर देखिन्छ। ल यस्तो छ है। यहाँ गडर लन्चिङको काम बिस्तारै बिस्तारै भइरहेको छ, निकै बिस्तारै भइरहेको छ।
पहिला आउँदा यहाँनिर यो गडर लन्चिङ थोरै मात्र भएको थियो भने अहिले भइसकेको छ। दोस्रो भागसम्म चाहिँ गडर लन्चिङ गरिसकेको छ। गडर लन्चिङ मेसिन पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अब यो एउटा भाग बाँकी छ र यो भागमा पनि अब त्यहाँ सकिसकेपछि यता सार छ र यसरी तपाईँले देख्न सक्नुहुन्छ मेसिन लागेको छ, निकै लामो मेसिन र गडर लन्चिङ यसरी भइरहेको छ। हेरौँ बाँकी दृश्य। यो अँधेरीमा हो, यति बेला म अँधेरीमा यो गडर लन्चिङ गर्दै गरेको दृश्य देखाइरहेको छु। जुन यो नदीमा यो गहिरो भाग छ यहाँ र यहाँ ब्रिज बन्दैछ र ब्रिजको बिम बनिसकेपछि गडर लन्चिङ हुँदैछ। अब गडर लन्चिङ मेसिन पनि तपाईँले देख्न सक्नुहुन्छ यसरी। अब लगभग लगभग यहाँनिर तीन भागमा दुई भाग चाहिँ हालिसकेको छ गडर, अब अर्को भाग राख्न बाँकी छ।
यो अँधेरी हो र अँधेरीमै हो यो चाहिँ। यसरी निर्माण सामग्रीहरू छन् र पुलको लागि गर्डरहरू पनि यहाँ निर्माण हुने गर्छ फास्ट ट्र्याकको लागि, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी गर्डर लन्चिङ मेसिन अर्थात् गर्डर उचाल्ने काम, गर्डर उचाल्नलाई चाहिँ मेसिनहरू यहाँ देख्न सकिन्छ। यहाँ यसरी हेर्नुहोस् त, यो ठुल्ठुला गर्डरहरू यहाँ बनेका छन्। यो गर्डरहरू अब यहाँका विभिन्न पुलमा लगेर राख्ने हो। यसरी यो देख्न सकिन्छ। यो चल्दैछ बिस्तारै बिस्तारै।